भिसामा आउनको लागि फलामको चुरा सपाए सोसर हुने भयो, किनकि CEFR B2 लेभलको भाषा हुनु पर्यो अथवा JLPT N2 लेभलको पास गरेको हुनु पर्यो। त्यो छैन भने तपाईँले गिजिनकोकु भिसामा डाइरेक्ट नेपालबाट होस् अथवा विभिन्न विदेशहरूबाट चाहिँ जापान आउन सकिँदैन। अहिले भर्खरै मन्त्री परिषद यहाँको तपाईँको सदनहरूमा चाहिँ यस्तो कुराहरू उठिरहेको छ र इमिग्रेसनको एजेन्सीले पनि यस्तै खालको न्युजहरू आइरहेको छ, पब्लिस गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ गिजिनकोकुमा आउने सोच बनाइरहनु भएको छ भने चाहिँ यो अप्रिलको तपाईँको अन्तिमतिरबाट चाहिँ नयाँ नियम लागू हुनेछ। त्यस कारणले गर्दा एकदमै गाह्रो छ, तपाईँहरू गिजिनकोकु भिसामा आउन गाह्रो छ। त्यस कारणले गर्दा बरु यो भिजामा भन्दा नि बरु स्टुडेन्ट भिजामा आएर चाहिँ तपाईँले यहाँनिर वर्किङ गर्नुभयो भने एकदमै राम्रो हुन्छ, त्यसको एकदमै भ्यालु हुन्छ। त्यसको लागि चाहिँ तपाईँले N2 चाहिँदैन। त्यस कारणले गर्दाखेरि डाइरेक्ट आउनको लागि एकदमै समस्या छ। अहिले तपाईँको 2025को डाटा अनुसार चाहिँ 4,75,000 जना चाहिँ यो गिजिनकोको भिसामा चाहिँ जापानमा काम गरिरहेका छन् है। त्यस कारणले गर्दाखेरि यो नियम किन ल्याएको भन्दाखेरि तपाईँको हाई स्कुलको भिजा हो। हाई स्कुलको भिजामा चाहिँ तल्लो स्तरको काम गरेको कारणले गर्दा, भिजाको मिसु गरेको कारणले गर्दाखेरि, फेक डकुमेन्टहरू एकदमै आएको कारणले गर्दाखेरि, अब फेक डकुमेन्ट बनाए पनि भाषा N2 छैन भने त आउन पाएन नि त। त्यस कारणले गर्दा विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ जापान सरकारले सोचेर चाहिँ यसलाई चेन्ज गर्न खोजेको। योभन्दा पहिला चाहिँ यस्तो भाषाको केही कुराहरू चाहिँ लागू भएको थिएन। अहिले चाहिँ एकदम भाषाको एकदमै खोज छ। त्यस कारणले गर्दाखेरि यो भिजाको नियमहरू एकदम परिवर्तन भइरहेको छ। परिवर्तन गर्नु आवश्यक पनि थियो। अब यहीँ बसेको यो भिजामा तपाईँको आइसकेको गिजिनकोकुमा आइसकेकोहरूको लागि भने पनि गाह्रो चाहिँ छ। सेल्सहरूको, त्यसै गरी ट्रान्सलेसनहरू तपाईँको यदि नाइहरूमा काम गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि एकदमै भाषा राम्रो छैन भने चाहिँ तपाईँहरूलाई खाकमिन गर्छ। रिन्यू गर्नको केसमा पनि एकदमै गाह्रो हुने बताइएको छ। त्यस कारणले गर्दा भाषाको लेभल एकदम राम्रो छ भने चाहिँ जताततै राम्रो हुन्छ, जुनसुकै भिजा पनि राम्रो हुन्छ भन्न चाहन्छु। र सबैलाई यो भिडियो सेयर गरिदिनु होला। केही थप कुराहरू छ भने हाम्रो युट्युबलाई तपाईँले सब्सक्राइब गरेर कमेन्ट गर्नुहोला, म त त्यसको रिप्लाई दिनेछु। त्यसै गरी तपाईँले टिकटक अन्तर्गत पनि हेर्न सक्नुहुन्छ हामीलाई, त्यसै गरी फेसबुक अन्तर्गत पनि भन्न चाहन्छु। हस्त नमस्ते, बाई।